गरिबको जिन्दगी वर्षौंसम्म सङ्घर्ष गरेर एक सल्ले पिरलको घर बनाउँछन्, तैपनि हावाहरूले भत्काउँछ अनि बस्ने बास हुँदैन। दिनभरि काम गरेर साँझ सबै परिवारले खुवाउने यो परिवार झुप्री भत्किसकेपछि कसैको गोरु बाँध्ने गोठमा बसेर आफ्नो जिन्दगी चलाउँदै आएका छन्। काम गर्ने एक बाउ मात्रै छन्, खाने घरका सबै सन्तान हुन्।
दिउँसोभरि काम गर्ने, बेलुकी ल्याएर खाने, अब बेलुकी खायो बिहान लाउन्न, बिहान खायो बेलुकी लाउन्न। अब किलाको चामल ल्याउने, अब त्यता जानाले खाँदा कहाँबाट हुन्छ? अब केही छैन, अब काम गर गर ऋण तिर्न ठिकै हुन्छ।
सन्तानमा भएको एउटा छोराको आशा छ, तर त्यो पनि कहाँ छ कहाँ सम्पर्कमै छैन।
एउटा त्यो आएन। फोन गर्दा फोनै लाग्दैन।
अरू
अहिले बढे छोरीहरू छन्, कहिले एकतिर दुःख छन्, कहिले कता दुःख छन्।
भएका छोरी सबै अरूको गोठालाइ गरेर खाएका छन्। आफूले गर्न सक्दासम्म त खाउला गरौला, तर नसक्दा के गर्नुहुन्छ भनेर सोद्धा आँसुको धारा खसाल्छन्। कठै गरिबको जिन्दगी। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला एपिएस नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा एक गरिबको जिन्दगीको एउटा कहानी लाग्दो कथा लिएर आएका छौँ, जुन गुल्मी जिल्ला धुर्कोट गाउँपालिका जुन सीमाघाटमा एउटा दर्दनाक कथा भेटिएको छ। आउनुहोस् भिडियो सबै हेरौँ।
दुःख म गए पनि अब दुःख पाउने यसैले हो।
अब नरुनु, किन नरुनु? तपाईँको साथमा हामी छौँ होइन। अब तपाईँले यसो हेरेँ मैले, तपाईँको दुःख मैले देखेँ होइन। अब तपाईँ चाहिँ अब यस्तो नाजुक हुनुहुँदो रहेछ, खुट्टाको यस्तो रहेछ, अब छोराछोरी अब तपाईँको साथमा रहेन रहेछ है, अब टाढा टाढा जानुभएको रहेछ, काखमा रहेन रहेछ। के भन्छ छोराले, के भन्छन्?
दसैँ आउँछु भन्छ, कहिले कहिले आउँछ कि आउन्न थाहा छैन। फोन गर्दा फोनै लाग्दैन।
अरू
अहिले बढे छोरीहरू छन्, कहिले एकतिर दुःख छन्, कहिले कता दुःख छन्। अब कोही गाडी देख्न हुन्न, कोही जिप देख्न हुन्न, कोही कहाँ हुन्न। रोए पनि मैले रुने हो, अब मार खाए पनि मैले खाने हो। अब यिनी बढे छोरी छन्, अब उनीहरू उल्टी चाहिँ मलाई पिटायो भने त के हान्ने?
अब तपाईँ यति गरिब हुनुहुन्छ, सबै मान्छेहरू धनी भइसके, तपाईँको लेभलको मान्छेहरू धेरै पैसा कमाउने भइसक्यो होला, छोराछोरी विदेशमा गएर पैसा पठायो होला होइन, केही बिजनेस गरेर केही व्यापार गरेर पैसा कमायो होला। तपाईँ अब यति अब बिहान के खाने बेलुकी के खाने भन्ने अवस्थामा हुँदो रहेछ।
अब दिउँसोभरि काम गर्ने, बेलुकी ल्याएर खाने, अब बेलुकी खायो बिहान लाउन्न, बिहान खायो बेलुकी लाउन्न। अब किलाको चामल ल्याउने, अब त्यता जानाले खाँदा कहाँबाट हुन्छ? अब केही छैन, अब काम गर गर ऋण तिर्न ठिकै हुन्छ। त्यो जाऊ पढ, कोही विदेशतिर गएछन्, कोही कता कता गएछन्, डाक्टर बनाऊ डाक्टरनी बनाऊ यसो बनाऊ भनेको, ए त पढ्दैन, त घाँस काटेर त डाक्टर र डाक्टरनी भन्छन्। अब ल त हुन्छ, त्यही भैँसा खेलाएर डाक्टर बनाऊ के भन्ने भनिदिन्छु मैले। अब
एउटा धुर्कोट गाउँपालिका एउटा यस्तो जङ्गलको बिचमा एउटा घर छ, त्यो घरमा चाहिँ हामी आएका छौँ र यो एकजना दाइलाई हामी देखेका छौँ। यस वरिपरि कति पनि घर छैन र एउटा मात्र एउटा झुप्रीमा एकजना दाइ बस्नु भएको छ। यो दाइ चाहिँ के गरेर बस्नु भएको छ, उहाँको को को हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नको लागि हामी एकजना दाइसँग छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
तपाईँको नाम?
नाम मेरो कृष्णबहादुर दमाई।
कृष्णबहादुर के? ए कृष्णबहादुर दमाई है।
हजुर।
अनि कति वर्षको हुनुभयो तपाईँ?
अहिले म त 30 वर्षको हो।
30 वर्षको हुनुभयो।
हजुर।
ए कति छन् तपाईँका छोराछोरी?
मेरो 6 भाना छन्।
6 बाना है?
6 बाना छोराछोरी, बुढाबुढी गर्दाखेरि हामी 8जना छौँ।
खास तपाईँको घर चाहिँ कहाँ हो? तपाईँ यो ठाउँमा बस्नु भएको छ जुन वरिपरि केही पनि छैन, जताकति जङ्गलै जङ्गल छ है, बिचमा एउटा यो कुन खोला हो? सीमाघाट होइन?
यो सीमा पनाम खोला।
ए पना खोला है? उताको खोला कुन हो? एउटै खोला हो?
एउटै खोला हो।
यो पना खोलाको एउटा किनारामा बस्नु भएको छ, वरिपरि जङ्गल रहेछ है, अनि थोरै यहाँ खेत रहेछ, यो खेतको बिचमा तपाईँको घर छ है। यहाँ चाहिँ तपाईँ कतिजनाको परिवारमा यो झुपडीमा बस्नुहुन्छ तपाईँ?
हामी त्यही 8 जनाको परिवार यो झुपडी गर्छौँ। अब यहाँ यो नगरपालिकाले अब टिन सिन दिने, यसो घर सर बनाइदिने भनेर त भनिराखेको छ। अरे मैले त्यहाँ यसो दार सार पनि अब सबै जम्मा गरेर ठिक गर्ने भनेको, अब यो बर्खा अब दार सार नकाट्ने, भदौ लगाएपछि सलक्क बनाउने, यहाँ गएपछि गाउँपालिकामा गएर गाविसमा गएर टिन सिन लिएर आएर घर बनाउने भनिराखेको छ। त्यहाँ म अब त्यहाँ जानुभयो, यहाँको एकजना यहाँ यो सम्पत्तिको मालिकलाई ल्याएर उहाँले साइन गरिदिने भने मलाई उहाँले टिन दिइहाल्नुहुन्छ। अब त्यत्तिकै ल्याएर मेरो घडेरी छैन, केही छैन, त्यत्तिकै टिन ल्याएर त अब सुकुम्बासीलाई त घडेरी दिइराखेको छ नि। अब यो अब नयाँ गाविसले पनि अब घडेरी सडेरी दिने भन्ने यसो उसो त घडेरी हेर्न हिँडिराखेका छन्।
तपाईँको सम्पत्ति छ कि छैन?
सम्पत्ति मेरो केही छैन, म सुकुम्बासी हो।
तपाईँको वास्तवमा घर कहाँ भनेको छु? मतलब तपाईँ यो यही नै तपाईँको घर हो या गाउँघर कता छ? कता
गाउँघर त मेरो त बोल्थुङ हो, बोल्थुङमा पनि केही छैन। दाइहरू पनि यस्तै दिएछ, सरकारले त्यो टिन दिएछ, सरकार टिन दिएर त्यही छाएर बसेका छन्। उसले बरु छाएर बस्यो, म यस्तो कङ्गाल भएर बसेपछि।
त्यो ठाउँमा तपाईँ किन बस्नुहुन्न? तपाईँ जुन यहाँ कसैको सारा भोलि कतै तपाईँलाई कसैले केही गर्यो भने गुहार माग्ने ठाउँ छैन यो ठाउँ, वरिपरि जताकति जङ्गलै जङ्गल छ, बिचमा त्यो थोरै खेत रहेछ, खेतको बिचमा बस्नु भएको छ, डर लाग्दैन तपाईँलाई?
लाग्दैन, आफूको गल्ती गरे पो डर लाग्छ कि, गल्ती नगर्ने भने त केहीको डर लाग्दैन कि। आफूले कन्ट्रोलमा बसेपछि केहीले कोतार्दैन कि। आफू जाँड रक्सी खाएर फल्नालाई यस्तो डिस्को भन्ने हो भने त मारिहाल्छ नि। आफू कन्ट्रोल भएपछि पनि, आफू कन्ट्रोल भएपछि अरू पनि त्यसै कन्ट्रोल हुन्छ नि। यो मान्छे काम गरिदिने हो, यसले हामीले काम अराएको मान्छ, यसले यो गरेको मान्छ भनेर त्यति यहाँ गर्दैन नि।
खास तपाईँले के काम गर्नुहुन्छ?
मैले त आरा लाउने, अब मसला बनाउने, गारो लाउने, अब अनि जाली साली भर्ने, यस्तै हो। अब यो अब बर्खा लाग्यो अथवा बस्ने हो, घरमा खाने खर्च छैन है, साहुले पताउन्नन्, पैसालाई पताउने हुन्।
अब मैले हेरेँ है, तपाईँ हामी चाहिँ यसरी यात्रा गर्दाखेरि तपाईँ ठ्याक्कै बाटोमा तपाईँलाई देखेँ होइन, देख्दाखेरि वरिपरि कतै पनि घर छैन, तपाईँ एक्लो एक्लो ठाउँमा बस्नु भएको छ। योभन्दा अगाडि त एउटा खरको झुपडी थियो अरे, सेउलाले बारेर बस्नु भएको थियो अरे, त्यो भत्कियो भन्ने छ है?
त्यो भत्किन्छ। अब क्या नि, म एक्लै चाहिँ बनाएको, यही बुढाबुढीले नि छोराछोरीले अब डाँडा भाटा दिने, अब बनाउने, मैले एक्लै खाँबा गाडेर त्यहाँबाट त्यही अब सल्ली पिराल जा आमा तिन आमा छोरी गएर सल्ली पिराल लिएर आएर उनीहरू तिरपालले छाम, माथिबाट सल्ली पिराल छाम भन्दाखेरि त्यही गरियो। त्यहाँबाट यो बाटाको ओजन आयो, बाटामा लगाएर त्यहाँबाट नयाँ तिरपाल लिएर हालेको यो झन् अब गइसकेको थियो, ठिकै छ जाओस्, माथि टिन छ, त्यही गरेर बर्खाभरिलाई बस्न होला भनेस् त।
यो छाप्रो तपाईँको होइन?
होइन, मेरो यो गाउँले उता यो जोगीहरूको हो।
ए, अनि यो वरिपरि बार्न सक्नु पर्थ्यो नि तपाईँले, अलिकति सेउलाले भयो भने बारेर सुरक्षित बस्नुपर्ने हो। एउटा तपाईँ श्रीमान र श्रीमती हुनुहुन्छ, अब ती 17-18 वर्षको छोरी पनि अब सँगै पनि हुनु रहेछ है। अब यसरी बसाइ त अलिकति व्यवस्थित भएन है, अलिकति सेउलाले बारेर भए पनि व्यवस्थित गर्नुपर्ने थियो।
अब यहाँ आज थके मेटेको हो, अब 7 दिन रोपाइँ गर्न गएको, आज थके मेट्न पऱ्यो। त्यहाँबाट भोलि एउटा यसो बन्चरो सन्चरो बिँडा हालेर त्यहाँ बाँस ढलेछन्, तिनीले सल्लाह यहाँ बारेर पक्को गराएर बस बस भन्न छ। अब हिउँद लगाएपछि अब केही अब सरकारले केही गर्छ कि अब गर्छ कि गर्दैन कि भनेर म यत्तिकै यही गर्छु। भोलिपछि यो धान पाक्दाखेरि उनीहरूले नास्ता राख्ने कटेरो हो यो। मैले त पक्का त म तल बनाउनु पऱ्यो।
त्यो तलको जग्गा त तपाईँको होइन कि?
त्यो नि होइन, त्यही बस्न मात्रै दिएको उनको। बस्न यहाँ खेतीपाती यसो हेरचाह गरिदिने, गोरु पखेर हानिदिने।
खुट्टा त लास्टै भारी छ त।
केही भएन, हिजो त्यही रोपाइँ 7 दिन गयो, त्यही उसले धानका बुट्टीले कोतारेर अपरेसन धेरै गरेको यसै भित्रको सबै कोतारेर फालिदिएछ।
यस्तो छ, तपाईँ अब एक किसिमले गरिबी हुनुहुँदो रहेछ, मान्छेको सम्पत्ति
म त धेरै गरिब हो, अब के नि, अब त्यही गरिबलाई झन् निचार्न खोज्छन्। यहाँ त केला अब भनेर केला कि म गरिब छैन कि अलि धनी छु भन्दै हिँड्दै राखेको छु। नै त त्यति भनेपछि यहाँ सबैले यहाँ हेरचाह गर्न आउँछन् कि यो कस्तो छ कस्तो के भयो भनेर। यो अब देशभरि यो मान्छे हुन्छन्, राति यहाँ त कोही पनि हुन्नन्।
यस्तो अब तपाईँ अब गरेर खाँदाखेरि त सबैको प्यारो हुनुहुन्छ होइन, गरुन्जेल तपाईँ त सबैको प्यारो हुनुहुन्छ, भोलि गर्न नसक्दाखेरि कस्तो होला तपाईँको हालत है?
अब कस्तो नि अब हेर्छन्, अब छोराछोरीले हेर्ने हुन् के अरे, नभए भने अब त्यही दुःख म गए पनि अब दुःख पाउने यसैले हो।
अब नरुनु, किन नरुनु? तपाईँको साथमा हामी छौँ होइन। अब तपाईँले यसो हेरेँ मैले, तपाईँको दुःख मैले देखेँ होइन। अब तपाईँ चाहिँ अब यस्तो नाजुक हुनुहुँदो रहेछ, खुट्टाको यस्तो रहेछ, अब छोराछोरी अब तपाईँको साथमा रहेन रहेछ है, अब टाढा टाढा जानुभएको रहेछ, काखमा रहेन रहेछ। के भन्छ छोराले, के भन्छन्?
दसैँ आउँछु भन्छ, फेरि खोइ आउँछ कि आउन्न थाहा छैन। फोन गर्दा फोनै लाग्दैन।
अरू
अहिले बढे छोरीहरू छन्, कहिले एकतिर दुःख छन्, कहिले कता दुःख छन्। अब कोही गाडी देख्न हुन्न, कोही जिप देख्न हुन्न, कोही कहाँ हुन्न। रोए पनि मै रुने हो, अब मार खाए पनि मैले खाने हो। अब यिनी बढे छोरी छन्, अब उनीहरू उल्टी चाहिँ मलाई पिटायो भने त के हान्ने?
अब तपाईँ यति गरिब हुनुहुन्छ, सबै मान्छेहरू धनी भइसके, तपाईँको लेभलको मान्छेहरू धेरै पैसा कमाउने भइसक्यो होलान्, छोराछोरी विदेशमा गएर पैसा पठायो होला होइन, केही बिजनेस गरेर केही व्यापार गरेर पैसा कमायो होला। तपाईँ अब यति अब बिहान के खाने बेलुकी के खाने भन्ने अवस्थामा हुँदो रहेछ।
अब दिउँसोभरि काम गर्ने, बेलुकी ल्याएर खाने, अब बेलुकी खायो बिहान लाउन्न, बिहान खायो बेलुकी लाउन्न। अब किलाको चामल ल्याउने, अब त्यताजनाले खाँदा कहाँबाट हुन्छ? अब केही छैन, अब काम गर गर ऋण तिर्न ठिकै हुन्छ। यसो दुई पैसा भए छोराले पठाइदियो भने भरे यसो साउलाई त ढाँटेर भए नि यसो कहिले पनि छोराले कमाउँदैछ तिर चुकेर मैले भने चामल ल्याएर यिनीहरूलाई खुवाउँदा अब साउले पत्याउन्न, कोही काम प्यारो त रहेछ कि मान्छे प्यारो केही पनि हुन्छ।
हो, अब दुःख नमान्नु होइन, तपाईँ चाहिँ यति गरिबी हुनुहुँदो रहेछ। अब तपाईँ एक्लै कमाएको के नै हुन्छ र, त्यत्रो 5-6 जना छोरीछोरी पाल्नु पऱ्यो है। अब
अब एउटा मान्छे भने 7जनाले बसेर खाने हुन्।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 30 वर्ष अब 30 वर्षमा पुगेँ।
थोरै सानै उमेरमा धेरै सन्तान जन्माउनु भएको रहेछ तपाईँले।
अब 22 वर्षमा बिहा गरेको के अरे। अहिले अब त्यस्तै त्यस्तै गरी अब त्यतिखेर अब घडेसरी किन्नु, उतिर त अब जमान पनि थियो, अब घडेसरी पनि किन्न पऱ्यो भन्ने यस्तै दुःख पाउने भइयो है।
अब छोरा चाहिँ काठमाडौँ जानुभएको रहेछ है, फोन कन्ट्याक्ट भएको छैन? फोन छ कि छैन तपाईँसँग?
छैन,
तपाईँसँग फोन छ?
छैन त फोन थियो के अरे, अब यिनीहरूले बिगारिदिएर फाल्थे, अब कता कता गरिदिएको थिएँ गाउँले, ल तँलाई काम गर्न बोलाउन आउँछ भनेर। नागरिकता थिएन उतिर, नागरिकता नभए पनि सिम निकाल्थेँ हाल्दै गरी राखेको थिएँ।
नागरिकता अहिले छ कि छैन?
छ नागरिकता अहिले त बनाएको छ।
अनि आन्टी है, तपाईँ चाहिँ एक किसिमले गरिबी हुनुहुँदो रहेछ। अहिले घरमा खानेकुरा के छ अहिले, केही छ?
केही पनि छैन।
अनि छोराछोरी भोगाउँदाखेरि छोराहरूले अनि छोरीहरूलाई खान मन लाग्यो भने के खुवाउनुहुन्छ त?
के खाऊँ, केही पनि छैन। त्यही ल्याए पार खुवाउने हो, नत्र पनि छैन।
माइतबाट केही सहयोग हुन्छ कि हुँदैन?
हुन्न,
अब एक किसिमले अब तपाईँहरू चाहिँ अब उहाँ अङ्कल चाहिँ अब काम गर्ने यताउति हुनुहुन्छ, तपाईँलाई सहज भएको छ। भोलि अङ्कललाई होइन अब के यताउति केही भयो, काम गर्न नसक्ने अवस्था हुनुभयो भने तपाईँलाई एकदम गाह्रो रहेछ नि है। छोराले के भन्छ, के भन्नुहुन्छ?
केही भन्दैन। अब आउँदा नि त्यही पोहोर दसैँमा आएको हो, त्यहाँबाट पनि आएन, फोनै पनि हुन्न।
के छ छोराको माया कतिको लाग्छ तपाईँलाई?
छोराको माया त लाग्छ कर, लाएर के गर्ने अब। दसैँ आउँछु भनेछ कर, आउला कर।
कति भयो अरे तपाईँको छोरा गएको?
कति भएको नि 4 वर्ष हो क्या।
4 वर्ष काठमाडौँ गयो, अझै आउनु भएको छैन।
3 पुगेर 4 होला।
फोन भएको छ कि भएको छैन?
त्यो एकै फेर फोन गरेको पनि के त्यहाँ त्यो केमा ए वैशाखमा गरेको।
कति वर्ष पहिला? जस्तै तपाईँको जस्तै त्यहाँको आफन्तीहरूले, त्यहाँको नजिकै छरछिमेकीले भन्छन् होला नि छोरालाई राम्रै छ यताउति भन्छन्?
भन्दैनन्, कसैले नि भन्दैनन्। त्यही यो मटरबाटा सिम एउटा घर छ नि त्यो घुम्ती सिम, त्यहीँका कान्छा छोराले के लगेको, उनीसित फोन हुन्छ के अरे, हाम्रो केटो त्यहाँ छै छैन भनेर यहीँ दसैँले वैशाख ल्याइदिएर आउँछु भनेको मानिन्छ।
पैसा नि पठाउनु न है। यहाँ आउन।
आऊ यता।
कति पऱ्यो बहिनीले?
त्यो एक पढेर छोडी के हो
ए अलि अच्चा सच्चा चिन्ह यताउति केही गर्न सक्छन् बहिनीले?
लेख्छ,
ए
आफ्नो नाम साम लेख्न जान्दिनँ क्या, त्यही असे ससे यसो लेख्ने।
ए
अब त्यति गरी यो पढाऊ भनेको अब यति नजिक स्कुल छ, जा पढाऊ भनेको तन्त गयो घाँस काट्न गयो, घाँस काटेर आफ्नो ज्यान पाले, मलाई पनि सुख भयो।
अब जस्तै अब सबैको छोराछोरीलाई डक्टर पढाउने भन्दै पढाएको छन् कसैले, कसैले चाहिँ अब विदेश पठाउने भनेर पढाएको छन्, कसैले अब पाइलट बनाउने भनेर पढाएको छन् है। तपाईँले सक्नु भएन।
अब के नि अब भन जा मैले उ गर्छु भने अब पैसा दिएन भने कापी कलमको पैसा मैले किनिदिन्छु, जा पढ, कोही विदेशतिर गएछन्, कोही कता कता गएछन्, डाक्टर बनाऊ डाक्टरनी बनाऊ यसो बनाऊ भनेको ए त पढ्दैन, त घाँस काटेर त डाक्टर र डाक्टरनी भन्छन्। ल त हुन्छ त्यो पैसा खेला डाक्टर बनाऊ के भन्ने भनिदिन्छु मैले। अब
ए अन्त अनि तपाईँ चाहिँ अब एक किसिमले घरमा खाने खर्च अहिले भर्खरले तत्काल रहन्छ। अब यहाँनिर मैले सबै हेरेँ, अब राख्ने ठाउँ पनि त सबै यही त होला नि, अरू अन्त केही पनि छैन है, केही पनि रहन्छ।
केही छैन।
अब छोराछोरी भगाउँदाखेरि के खुवाउनुहुन्छ?
अब निर्वाह गर्नलाई के यसो साउ ढाँटेर भए पनि ल्याएर खुवाउनु पऱ्यो के अघि नि ल्याउनुहोस् आँखा पानी छ भने तिर लागेर भनेर त्यसरी ल्याएर अब खुवाउनु पऱ्यो कि।
कतिवटा छोरी तपाईँको त्यो गोठालाई गर्नुभएको छ भन्नुभएको थियो, कति छोरी हो
तिन तिनतिर छन्।
गोठालाई गर्नुभएको छ अरूको है?
हजुर।
काम गरेर खान्छन्।
कान खान्छन् त्यो एउटी त पढ्छ के अरे, त्यो त उतातिर गएपछि यहाँ स्कुल छुट्टिसक्यो यो बर्खाको, हिउँद लगाएपछि त स्कुल जालान् क्या, दुइटी उतै काम गर्ने उतै खाने उतै बस्ने गर्छन्। हामी यही चार्ज
कहिलेकाहीँ पैसा दिने ल्याएर दिए गर्छ गर्नुहुन्न?
खै देखिन्न क्या, कति कति दिन्थ्यो क्या, त्यहाँदेखि देखिए छैन अचेल।
अलिकति तपाईँले छोराछोरीले अरू बाहिर बसेर काम गर्दाखेरि अलिकति सहज भएको छ कि झन् नराम्रो भएको तपाईँलाई?
के अनि कति दुःख पाएछन् भन्ने हुन्छ।
सबै आफ्नो काखमा भइदिएको भए हुन्थ्यो भन्ने त हुन्छ होला नि, आफ्नो छोराछोरी जस्तो भए पनि होइन।
अर्का देशमा कसैले गाली गर्छन्, कसैले पिट्छन्। यहाँ अब बाबाआमाको काखमा भएपछि यस्तो गर भनेपछि ल यहाँ खाने गर्छ त पका खाऊ भन्न पाइन्छ। अर्का देशमा बसेपछि त जसले पनि हो, तपाईँले पनि हो, हामीले पनि होस्, अब काम नगरिकन खानु छैन।
हुन्छ, अब हामी चाहिँ तपाईँले चाहिँ यो अवस्था देखेर होइन, अब हामी तपाईँलाई भर्खरै केही गर्न नसके पनि अब तपाईँको लागि केही सहयोग, अब केही सहयोग जुटाइदिएर होइन, अब देश तथा विदेशमा भएका सबै नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीसँग सहयोग मागेर कतै आर्थिक रकम केही जुटेछ भने हामी तपाईँलाई केही सहयोग गरिदिनेछौँ।
हजुर हजुर हजुर
हुन्छ, अब तपाईँलाई जति अहिलेसम्म जति दुःख पाउनु भएको छ, अब पाइरहनु भएको छ, अब हामी चाहिँ तपाईँलाई केही सहयोग जुटाउनको लागि हामी चाहिँ एकदम लागि पर्छौँ।
हजुर
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद तपाईँलाई।
धन्यवाद।